आज 9 जनवरी 2022 खरसाङ बजार स्थित यस प्रेक्षागृहमा राखेको स्वागत सभाका सभानेत्री श्रद्धेय दिदी शान्ता छेत्री, साथसाथै मञ्चमा आसीन मिरिक म्युनिसिपालिटीका सम्माननीय अध्यक्ष, साथै तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाका चेयरम्यान श्रद्धेय दाजु एलबी राई, यस्तै गरेर दार्जिलिङ जिल्लाका महासचिव एवं प्रवक्ता, साथै दार्जिलिङ विधानसभा क्षेत्रका कोअर्डिनेटर श्रद्धेय दाजु एनबी खवास, हिल तृणमूल कङ्ग्रेसका उपाध्यक्ष श्रद्धेय दाजु प्रदीप प्रधान, साथै भूतपूर्व नगरपालिका अध्यक्ष श्रद्धेय दाजु कृष्ण लिम्बू, तृणमूल कङ्ग्रेसका ट्रेड युनियनका अध्यक्ष श्रद्धेय दाजु दीपक प्रधान, साथसाथै मञ्चमा आसीन तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्व लगायत खरसाङका विभिन्न स्तरका नेतृत्ववृन्द, दाजुभाइ अनि दिदीबहिनी, अनि आजको यस समारोहलाई प्रचार र प्रसारको निम्ति आउनुभएका मिडियाका भाइहरू, मैले केही कुरा राख्न अगाडि आफूलाई मनमा लागेको कुरो पनि आज भन्ने जुन मौका पाएँ, जुन सुयोग पाएँ, यसको निम्ति तृणमूल कङ्ग्रेस खरसाङ टाउन कमिटीलाई म आभार प्रकट गर्न चाहन्छु। म यो बाटो आउने जाने गर्थेँ खरसाङ भएर, अनि सधैँ नै मैले खरसाङलाई श्रद्धाको दृष्टिकोणले हेर्थेँ। कहिले पनि म जिटिएको चेयरम्यान रहँदाखेरि पनि मैले खरसाङलाई पर पर गरिनँ, सधैँ सधैँ माया नै गर्थे। जति बेला पहिलो जिटिएको चुनाव भयो, तत्पश्चात यहाँ प्रदीप प्रधान दाजु पनि हुनुहुन्थ्यो, उहाँ जिटिएको सभाको चेयरम्यान हुनुहुन्थ्यो, अनि म एउटा एक्जिक्युटिभ मेम्बर थिएँ। अनि मैले तीनवटा विभागहरू चलाउँथेँ, जसमध्ये सूचना अनि संस्कृति विभाग पनि थियो। त्यस समयदेखि नै खरसाङलाई माया गर्ने गर्थे। अनि सूचना अनि संस्कृति विभाग अन्तर्गत धेरैवटा सार्वजनिक भवनहरू त्यति बेला बनिए। अनि त्यस समयमा पनि मैले खरसाङलाई माया गरेर कहिले पनि खरसाङको फाइललाई रिजेक्ट गरिनँ या भोलि साइन गरिदिन्छु भनेर भनिनँ। तर अघि नै मैले भनिहालेँ, तृणमूल कङ्ग्रेस खरसाङ टाउन कमिटीले आज 9 तारिक मलाई जुन आफ्नो मनको गाँठो फुकाउने मौका दिनुभयो, पुनः म मेरो कृतज्ञता प्रकट गर्न चाहन्छु।
मैले भनिहालेँ, खरसाङबाट म आवत जावत गर्ने गर्छु। तलबाट उकालो चढ्दा यही बाटो भएर जानुपर्छ, माथिबाट ओह्रालो जाँदा पनि यही बाटो भएर जानुपर्छ। तर गत 16 जुलाईको दिन म साँच्चै नै अपमानित भएको थिएँ। खरसाङको कुनै एक सार्वजनिक भवनमा खरसाङको सम्पूर्ण आम नागरिक दाजुभाइ दिदीबहिनी सन्तानले मलाई अपमान गरेको थिएन, तर केही विशेष समूहले 16 जुलाई 2021 को दिन मलाई अपमानित गरिएको थियो। अनि मैले आफूलाई अपमानित सम्झिएको थिएँ, तर आज जुन प्रकारले मैले यो खदा अनि सयपत्रीको माला पाएँ, त्यो अपमानित भएको 6 महिना पश्चात मलाई आज सम्मानित गरिदिनु भएकोमा सम्पूर्ण मेरो घाउलाई धोइदिनु भएकोमा सम्पूर्ण उपस्थितिलाई साथसाथै खरसाङलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। कुरा गर्दै जाँदा लामो तन्किन्छ। केही कुरोबाट सुरु गर्दाखेरि अन्तसम्म यो लेख्नु पर्यो भने रामायणै बन्ला या महाभारतै बन्ला। मैले आफ्नो चौकी, जुन चौकीमा स्वर्गीय सुभाष घिसिङज्यू 21 वर्ष बसे, विमल गुरुङज्यू 5 वर्ष बसे, मैले खरसाङलाई माया गरेर त्यो मेरो चौकी पहाडको सिंहासन खरसाङकै भाइलाई दिएको थिएँ 18 महिना पश्चात। सायद मेरो उदार हृदय जुन थियो, जुन माया थियो, किन दार्जिलिङको मात्रै चेयरम्यान हुने, किन दार्जिलिङको मात्रै सिंहासनमा बस्नुपर्ने, अब रोटेसन सिस्टम गर्नुपर्छ, योपालि खरसाङको बसोस्, कुनै समय कालिम्पोङ पनि बसोस् भन्ने मेरो उदार हृदय थियो। र मैले त्यो चौकीलाई तिलाञ्जली दिएको थिएँ। अनि यहाँको एक भाइलाई, अहिले त नाम पनि भन्न मलाई लाज लाग्छ अनि भुलिनु पनि मन लाग्छ, त्यो नाम दिएँ। तर त्यो चौकी यस्तो चौकी हो, त्यहाँ क्षमता पनि छ, पैसा पनि छ। यो दुईटा क्षमता र पैसा मानिसको निम्ति हुने दुईटा आँखा हो। व्यक्ति कुनै मनुष्यको निम्ति हुने दुईटा आँखा हो। अनि त्यो क्षमता र पैसा सही ढङ्गमा सदुपयोग भएन भने त्यसले अन्धा पनि बनाउँछ। भाइ अन्धा भए, जसलाई मैले कलकत्ताको मन्त्रीको ढोकाहरू चिनाइदिए, जसलाई मैले लगेर बेङ्गाल बिजनेस समिटमा पनि दुई दुईपल्ट लगिदिएँ, ताकि भारतको नामी गरामी उद्योगपतिहरूसँग बसेर लन्च खाओस्, डिनर पनि खाओस्, म मात्रै भयङ्कर होइन, मसँग भाइस चेयरम्यान पनि जानुपर्छ भन्ने हेतुले लगेँ। तर मैले अघि नै भने, त्यो क्षमता र पैसा सही ढङ्गमा सदुपयोग गरेन भने अन्धा बनाइदिन्छ। भाइ अन्धो भयो। अन्धो भएर पछाडिबाट साह्रै नराम्रो घतले म माथि प्रहार भयो, जुन मैले सोचेको पनि थिइनँ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, तपाईँ राम हो भने म लक्ष्मण हो। अनि मिटिङतिर पनि भन्नुहुन्थ्यो, हामी दुई एक सिक्काको दुई पाता हो, कहिले छुटिँदैनौँ पनि भन्नुहुन्थ्यो। जे होस्, भाइले अहिले नयाँ राजनैतिक यात्रा सुरु गर्नुभएको छ। तपाईँकै खरसाङमा आएर म तपाईँलाई फेरि पनि, पहिला पनि मैले शुभकामना दिएको थिएँ, आज पनि म शुभकामना दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगति भएर जाओस्, राम्रो भएर जाओस्। तपाईँको राजनैतिक यात्राले पहाडलाई राम्रो भएर जाओस्, म यही चाहन्छु। तर यति हो, दाजुको नाताले यो पनि भन्न चाहन्छु, क्षमता पायो भन्दैमा अनि पैसा पायो भन्दैमा ज्यादा उताउलो चाहिँ गर्नु हुँदैन। यो मेरो तपाईँलाई सुझाव हो। राजनीति बडो विचित्रको हुन्छ। राजनीति कि गर्दै नगर्नु, यदि गर्छै भने चाहिँ यसको गहिराइमै पुगेर गर्नुपर्छ। अघि चुनावको कुरोहरू हुँदै थियो यहाँनिर। 2021मा विधानसभा चुनाव भयो। पहाडमा तीनवटा विधानसभा क्षेत्रमा दुईवटा विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीले जितेर गए। अनि तृणमूल कङ्ग्रेसको सहयोगमा कालिम्पोङबाट त्यस्ता म त्यही पार्टीमा थिएँ, अनि त्यहाँबाट एक विधायक बने। अनि त्यो पहाडको हार भए पश्चात तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, किनभने यो खरसाङ हो, मैले अघि नै भन्नुपर्छ भनेको छु कि म 16 तारिक जुलाईमा अपमानित भएको महसुस गरेको थिएँ। 2 तारिक मई 2021 मतगणनाको दिन थियो, विधानसभाको मतगणनाको दिन थियो। 2 तारिक मईको दिन म कालिम्पोङमा गएर बसेको थिएँ बिहानै पूजा गरेर। मलाई थाहा थियो कि दार्जिलिङ जित्दैन, खरसाङ जित्दैन, मैले कालिम्पोङमै जानुपर्छ भनेर नि म त्यस दिन कालिम्पोङ बिहानै गएको थिएँ 6 बजी नै। अनि फलस्वरूप कालिम्पोङमा हाम्रो उम्मेदवारले जितेर एमएलए बने। बेलुकी फर्केर आएँ। अनि 3 तारिक लगत्तै म अफिसमा, पार्टी अफिसमा गएर सबैलाई भेटघाट गरेँ। अनि 4 तारिक मईको दिन यही बाटो भएर म सुकुना गएर बहिनी छिरिङ दाहाललाई भेटेँ। तत्पश्चात 5 तारिक मईदेखि म निष्क्रिय भएर घरमा बसेँ। राजनीति अघि नै भनिहालेँ, विचित्र हुन्छ। आज म यहाँसम्म आउनुको निम्ति सायद राजनीतिको रङ 5 तारिक मईदेखि नै सुरु भएको हो। यसलाई भन्न मान्नुपर्छ। अनि मैले 15 तारिक जुलाईको दिन राजीनामा दिए पश्चात 24 डिसेम्बरसम्म 164 दिन हुन्छ। 164 दिनमा धेरै राजनैतिक उतार चढाउ भयो, बाहिरीबाट पनि भयो, तर मेरो व्यक्तिगत तौरबाट त्यस्तो उतार चढाउ भएन। यसलाई सुस्त गतिमा नै अगाडि गएर लगेँ। सबैले भन्दो रहेछ कि बाहिर देखिने मात्रै राजनीति हो भनेर, तर राजनीतिको अर्को रूप हुन्छ जसलाई देखाइँदैन पनि, सुस्त गतिमा लगिन्छ। त्यो गएर गएँ। धेरैले यहाँनिर भने कोमामा गयो विनय तामाङ, अब भेन्टिलेटरमा पनि गयो भने कतिजनाले राजनीतिक यात्रा उसको समाप्त भयो, उसँग लाग्नु हुँदैनसम्म भने। जसले भने सायद 86को आन्दोलनमा उहाँहरू सिँगान पुस्ने जस्तो थियो होला, नानीहरू बच्चै थियो होला, हामी त त्यति बेलादेखि नै सानै भए तापनि कर्जा भए पनि बोकेर आन्दोलन गरेको व्यक्ति हौँ, जसमा यहाँ खवास दाजुहरू पनि हुनुहुन्छ, तपाईँहरू उहाँहरू सबै हुनुहुन्छ। र मैले अहिले यो 164 दिनमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि एउटा सानो उदाहरण दिन चाहन्छु। एक समयमा स्वर्गीय सुभाष घिसिङज्यू पहाडको नेता रहँदा गुरु पूर्णिमाको दिन उहाँले धामी, झाँक्री, बिजुवा सबै सबैलाई नचाउने गर्थे। अनि चौरस्तामा यति बिघ्न नाच्नु आउँथे, धामी, झाँक्री, बिजुवा सबै आउँथे, नाच्थे पनि। तर कैकतुङ्गाल गाउँघरमा मरौ पर्यो भने चाहिँ फेरि नपाउने, फेरि धामी झाँक्री। भन्नको मतलब त्यस समय के भनिन्थ्यो भन्दाखेरि सैसला बम्बोको लागि ल्याएर आउनु भनेर जग्गा जग्गाको ठेकादारहरूलाई जिम्मा दिइन्थ्यो। अनि गाउँबाट बटुलेर जान्थे। कोही त साँच्चै नै धामी झाँक्री नै हुन्थे, बिजुवा नै हुन्थे। उहाँहरू आफ्नो जिउमा उहाँले एउटा ज्ञान प्राप्त भएकै हुनुहुन्थ्यो। तर कतिजना चाहिँ बेलुका धामी झाँक्री बिजुवा गर्दाखेरि थाल ठटाउनेहरू पनि सेतो लगाएर पनि नाच्ने गर्थे, किनभने त्यस समय त्यो ठेकादारले एक दिन नाचेको 1000 रुपियाँ दिन्थ्यो र भिड हुन्थ्यो। 164 दिनमा पहाडमा पनि यस्तै धामी झाँक्रीहरू चाहिँ थुप्रो नेताहरू देखेँ मैले चाहिँ, पुरा नाच्यो। त्यसमा दुई तिनजना चाहिँ पक्का होला ज्ञान भएको, साँच्ची नै देवी देवता नै उत्रेको होला, अरू होइन। यहाँ खरसाङमा पनि त्यस्तो छ है फेरि। उहाँहरू, मलाई बिजनेस आउँदैन, म बिजनेस गरेको पनि छुइनँ, आउँदैन पनि, मैले दोकान चलाएको पनि छुइनँ, न म ठेकादार हो, न म कन्ट्र्याक्टर हो, न सप्लायर हो। मलाई बिजनेसमा अगाडिपट्टि नै 1 करोड ल्याएर यसलाई 2 करोड बना भने मलाई साह्रो पर्छ। तर राजनीतिमा त सानो एउटा गाउँको प्रशाखाको जिएनएलएफको सेक्रेटरीको हैसियतबाट सुरु गरेको यात्रा अहिलेसम्म 36 वर्ष भयो। भोटो त 36वटा फुटा च्यातेको छु। त्यसले गर्दा यो बिजनेसबाट राजनीति गरेर नेता बन्छु भन्ने भाइहरूले चाहिँ मलाई चाहिँ राजनीतिमा नसिकाउँदा हुन्छ। आज यहीँ नै भनिदिएको, भन्नु पनि पर्छ। तपाईँहरूलाई भनेको होइन, तर भन्नु चाहिँ पर्छ। अब म त 24 तारिक सरसँग, डाक्टर रोहित शर्मा सरसँग दिसम्बरमा हामीले क्यामेक स्ट्रिटमा यो परिवारमा सामेल भयौँ। त्यसको केही दिन, 2-3 दिन अगाडि मात्रै दार्जिलिङमा एउटा घटना घटेको थियो, दुःखद घटना। त्यसमा यहाँका भाइहरू पनि गएको रहेछ। उहाँले भन्नुभयो अरे, 1-2 दिनमा म सरप्राइज दिन्छु भनेको थियो अरे। म सरप्राइज 1-2 दिनमा, त्यो चाहिँ 21 डिसेम्बरको कुरा हो। 1-2 दिनमा म सरप्राइज दिन्छु भन्दै थियो अरे। अब सबैले साँच्चै नै सरप्राइज त फेरि चेयरम्यान पो बन्छ, हुन्छ क्या भनेर सम्झेछ। 24 तारिक चालै नपाइकन हामीले सरप्राइज दिँदा चाहिँ ऊ दङ्गै भएछ फेरि। थाहा पनि थिएन होला डाक्टर रोहित शर्मा जोइन गर्छ भनेर। मैले पनि यसो सम्झेँ, जुवा तास खेलिँदा नकआउटमा ओरिजिनल लिङ र डुप्लिकेट लिङ लाग्छ, अन्त मात्रै गेम बनिन्छ। मेरोमा ओरिजिनल लिङ थियो, म आफै ओरिजिनल लिङ, गेम त नहुने रहेछ। अब चाहिँ यहाँ पहाडमा चाहिँ गेमै मार्नुको लागि चाहिँ डुप्लिकेट लिङ पनि चाहियो। त्यसले गर्दा सरलाई लगेर हालिदिएँ डुप्लिकेट लिङमा। त्यसले गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ ज्यादा बाठो हुनु हुँदैन। मैले बारम्बार 15 जुलाईदेखि मैले खै गर्दै आएको थिएँ, खरायो नहुनु, कछुवा हुनु भनेको थिएँ मैले। म अझै पनि कछुवा चालमै छु। कछुवा चालमा, कछुवामै हुनुपर्छ, उताउलो गर्नु हुँदैन। उताउलो गाई बाघले खाए।
र आज म तपाईँहरूलाई यति पनि पोख्नु पाउँदाखेरि चाहिँ एकदमै मलाई शान्ति भएको छ अब चाहिँ। त्यसले गर्दाखेरि अब सबैले भन्छ, दुई भाइ तृणमूल कङ्ग्रेसमा आयो, के भयो त्यस्तो खालके? र आज म तपाईँहरूलाई भन्न चाहन्छु, हामी तृणमूल कङ्ग्रेसमा आउँदाखेरि मैले उक्त दिनै 24 तारिक डिसेम्बरको दिनै यति बिघ्न मिडियाहरू थिए, राष्ट्रिय च्यानलहरू थिए, तीमध्ये कतिजना राष्ट्रिय च्यानलका पत्रकारहरूले मलाई प्रश्न पनि गरे। त्यो पछाडि सिएनएन आइबिएनले पनि फोन इन गर्यो, अन्यले पनि गर्यो। बेलुकी राति 11 बजीसम्म मेरो चलिरहेको थियो। त्यसमा मैले यही कुरा दोहोऱ्याइरहेको थिएँ, म आफ्नो व्यक्तिगत स्वार्थको लागि राष्ट्रिय राजनैतिक दल अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको होइन, सामेल भएको होइन, तर सामूहिक स्वार्थको निम्ति भारतको राष्ट्रिय दल अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल भएको भनेको थिएँ। सामूहिक भन्नुको मतलब दार्जिलिङ पहाडको जनता, आम नागरिक, तराई र डुवर्सको आम नागरिकको निम्ति हामी सामेल भएका हौँ। यहाँ ढोल पिट्नेहरू थुप्रै छ। दार्जिलिङ हिल युनिभर्सिटी मेरो सपना थियो भन्नेहरू पनि थियो। दार्जिलिङ हिल युनिभर्सिटी ल्याउँदाखेरि चेयरम्यान म थिएँ। तपाईँहरूलाई यो पनि बताउन चाहन्छु, क्यामेरा छ, रिकर्डिङ हुँदैछ, फेरि ज्यादा बतायो भने भरे तपाईँहरूलाई भन्ला, आजको प्रोग्राम चाहिँ प्रसारण नगर्नु है भनी पनि भन्ला है। यहाँ त त्यस्तो हैकमवादी पनि छ नि फेरि। यहाँ त कतिजना च्यानलहरू यहाँ देखा परेन, सायद नजा भनिदियो होला, नजा भन्यो होला। डेमोक्रेसी, गणतन्त्रको हत्या यहीँ पनि हुँदैछ। अघि नै मैले सोध्दै थिएँ, यहाँ देखेको छुइनँ मैले पत्रकारहरू कतिजना, नजा भन्यो होला, खै गरिदियो होला बिचराहरूलाई। खरसाङमा गणतन्त्रको हत्या भएको महसुस गरेँ मैले आज। गणतन्त्रको चौथो स्तम्भलाई रोकेको अनुभव भयो मलाई। त्यसले गर्दाखेरि दार्जिलिङ हिल युनिभर्सिटीको नाम हुनुभन्दा अगाडि हाम्रो सभानेत्री, तपाईँ र हाम्रो माया गर्ने सुश्री ममता ब्यानर्जीले एउटा अफिसियल सभामा चौरास्ताको प्राङ्गणबाट उहाँले ग्रिन हिल युनिभर्सिटीको नामले बताइदिएको थियो। त्यस दिन मञ्चमा म पनि, मेरो सौभाग्य थियो कि म उपस्थित थिएँ। मैले यही भनेको थिएँ चेयरम्यान हुँदाखेरि उहाँलाई पटक पटक, जिटिएको एनेक्सर 1, एनेक्सर 2 छ र एनेक्सर 2 मा सेन्ट्रल युनिभर्सिटीको कुरा पनि छ, केन्द्र सरकारले दिनुपर्ने, तर आजसम्म भएन। हामीलाई आशा पनि छैन सेन्ट्रल युनिभर्सिटीको। तर तपाईँले स्टेट युनिभर्सिटी त दिनु सक्नुहुन्छ। कुनै समय नर्थ बेङ्गल युनिभर्सिटी पहाडको लागि दिएको थियो, त त्यसताक हामीले नलिँदाखेरि त्यो तल मधेसमा गएर बस्यो र हाम्रो अहिले 12वटा कलेजको लागि अलगै हाम्रो नानीहरूको लागि हिल युनिभर्सिटी हुनुपर्छ, स्टेट युनिभर्सिटी हुनुपर्छ, ताकि कोही बेला यस्तो छ हो, तपाईँहरूलाई आन्दोलन भएको मन पर्दैन, तर आन्दोलन हुँदाखेरि हाम्रो नानीहरूलाई हिल युनिभर्सिटीमा, तल नर्थ बेङ्गल युनिभर्सिटीमा पढ्ने नानीहरूलाई, हाम्रो छोरीहरूलाई त्यहाँ अत्याचार हुन्छ, छोराहरूलाई हिर्काउने गरिन्छ। त्यसले गर्दाखेरि एउटा कम्युनल भाइलेन्स त्यहाँ हुने सम्भावना हामीले देखिरहेको छौँ, भएको पनि हो। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई सुरक्षित जग्गामा, आफ्नै जग्गामा राख्नको निम्ति तपाईँले युनिभर्सिटी दिनुपर्छ भन्दाखेरि उहाँले दिनुभयो। त्यसताक एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो श्री पार्थ च्याटर्जी। अनि त्यो पछाडि यो अनाउन्समेन्ट भइसकेपछि धेरैको गुनासो आयो, स्टेट युनिभर्सिटी त भन्दैछ तर नाम चाहिँ प्राइभेट युनिभर्सिटी जस्तो छ, ग्रिन हिल भनेर। अब यसलाई नोमेनक्लेचर चेन्ज गर्नुपर्छ भन्दाखेरि यहाँ नै डाक्टर रोहित शर्मा हुनुहुन्छ, तपाईँहरूले बनाएको एमएलए त्यस्ता थिए। अनि उहाँलाई मैले उहाँ कुरा गरिसकेपछि हाम्रा सभानेत्री सुश्री ममता ब्यानर्जीले उहाँलाई च्याम्बरमा बोलाएर भनेछ, विनयलाई सोध्नु, तिमीले भोलि प्रस्ताव राख्नुपर्छ कि नाम चेन्ज गर्नुपर्छ, नोमेनक्लेचर चेन्ज गर्नु भन्दैछ, के नाममा राख्ने भन्दाखेरि उहाँले मलाई फोन गर्नुभएको थियो एसेम्ब्लीबाट कि भाइ यस्तो यस्तो भयो भन्नुहुँदैछ हाम्रो सेम म्याडमले भन्दाखेरि हुन्छ म राति सोध्छु भन्दै राति बिर्सी पठाएको छु मैले त। अनि बिहानखेरि फेरि एसेम्ब्लीमा जानु अगाडि 9 बजी यहीँ छ उहाँ, मैले यहाँ अम्बटेको मन्दिर, यहाँनिर गिद्धेको मन्दिरको अगाडि मैले भन्दैछु यहाँनिर सत्य कुरो भनेको। अनि उहाँले 9 बजीतिर मलाई फोन गरेर 9 साढे 9मा कि म एसेम्ब्ली जाँदैछु भाइ, नोमेनक्लेचरको लागि के भनिदिने भन्दाखेरि अब दार्जिलिङ भन्यो भने खरसाङ र कालिम्पोङ रिसाउँछ, खरसाङ युनिभर्सिटी भन्यो भने फेरि अरूलाई, दार्जिलिङ हिल भन्यो भने त सबै आउँछ होला, एकै ठाउँमा आउँछ नाङ्लोमा, दाजु दार्जिलिङ हिल युनिभर्सिटी लगाइदिनुहोस् भन्यो। त्यही दिन उहाँले एमेन्डमेन्ट गर्नुको निम्ति प्रस्ताव राख्यो अनि हाउसले पनि पास भएको र उहाँलाई थाहा छ यो सबै कुरो। अस्ति चाहिँ भन्दै थियो मैले गर्दा भन्दै थियो, फेरि कहाँ कहाँ मैले युट्युबतिर देखेको थिएँ, उहाँलाई थाहा रहेन रहेछ। आज नै बताइदिन्छु, खरसाङलाई पनि तपाईँहरूलाई पनि बताइदिन्छु। एउटा युनिभर्सिटी भएपछि कतिवटा डिपार्टमेन्ट छ सोध्नुहोस् उहाँहरूलाई, थाहा छैन। एउटा युनिभर्सिटीमा 32वटा डिपार्टमेन्ट हुन्छ। अस्ति यहाँ एडमिनिस्ट्रेटिभ मिटिङमा त्यो राइट फोरम थिएन, त्यो कुरा नउठाउनु पर्ने, जसले जान्दैछ त्यसलाई मात्रै उठाउनु पर्छ, त्यहाँ नजान्ने उठाइदियो, अहिले डुअल चार्जमा पठाइदियो। अस्ति मैले गएर करेक्सन गरेको छु, डुअल चार्जमा होइन अर्को हुनुपर्छ भनेर। 6वटा डिपार्टमेन्ट अनलाइनमा दिएको छ, अहिले 32वटा डिपार्टमेन्ट हुन्छ। तपाईँ नर्थ बेङ्गल युनिभर्सिटी जानुहोस्, डिस्प्याच सेक्सन छ, डिस्प्याच सेक्सन, चिठी आउने र चिठी जाने मात्रै, स्ट्याम्प लाउने मात्रै। त्यहाँ 10 जना छ हौ डिस्प्याच सेक्सनमा, 10 जना, चिठी आउने र चिठी जाने मात्रै। चिठी आउँछ कसको लगिदिनु पर्यो त्यो भित्रभित्र, अनि भित्रको चिठी चाहिँ लगेर फेरि बाहिर स्पिड पोस्ट र कता कता कोरियरमा दिनु। 10 जना राखेको छ, एकजनाको स्यालेरी सुन्नुहुन्छ त्यो डिस्प्याचमा 42,000 छ हौ। मैले हिल युनिभर्सिटी यहाँ ल्याएको त इम्प्लोइमेन्ट पनि होस् भनेर ल्याएको हो। आज युनिभर्सिटी यहाँ रोहित सर हुनुहुन्छ, खवास दाजु हुनुहुन्छ, सबैजनाले जान्दैछ। युनिभर्सिटी भइसकेपछि त्यसलाई चलाउनुको लागि गभर्मेन्टले, स्टेट गभर्मेन्टले अनुमोदन गरेर गभर्निङ बडी बनिएको हुन्छ। गभर्निङ बडी त्यसमा छानिएको हुन्छ, गभर्निङ बडीमा को को मेम्बर बस्नुपर्छ भनेर। तर जुन युनिभर्सिटी फुल फ्लेजेड बनिएको हुँदैन, त्यो बनिन्जेलसम्म स्टेरिङ कमिटी हुन्छ। स्टेरिङ कमिटी बुझ्नुपर्छ भाइले, अस्ति भन्दै थियो म होइन हो भन्दैन, आज भनिदिन्छु, तिम्रै अगाडिमा आएर भनिदिएको। स्टेरिङ कमिटी छ भाइ 13 जनाको, त्यो स्टेरिङ कमिटीको पार्टबाट एकजना मेम्बर चाहिँ म हो नि, फेरि तिमी होइन। कागजपत्र सबै मेरोमा छ, फेरि कपीहरू सबै मेरोमा छ। जति बेला रिजाइन गर्नु थियो नि, त्योभन्दा अगाडि म लालकोठीमा गएर कागजपत्र सबै ल्याएको त याद छ त भाइलाई। कार्टुनको कार्टुन एकजना अफिसरलाई राखेर, दुईजना अफिसर बस्नै पर्छ, के के लग्यो भन्छ भनेर, चोर लाउँछ भनेर मैले राखेर मेरो च्याम्बरबाट आफ्नो कागजपत्र चाहिँ लिएर आएँ। थाहै भएन उनीहरूलाई किन उठाउँदैछ भनेर। पार्टी अफिसबाट निस्किनु पर्दाखेरि पार्टी अफिसको कम्प्युटरदेखि प्रिन्टरसम्म घरमा ल्याएको छु, गडरेज पनि डल्लै ल्याएको छु, कागजपत्र उनीहरूकोमा छँदै छैन। आज टिचरको म एपोइन्टमेन्ट गर्छु भन्छ, कागजपत्र भने मेरोमा छ फेरि, बुझ्नुभयो? त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरू एउटा सानो भनिराखेको, किनभने 16 तारिक जुलाई यहीँ तलको एउटा भवनमा म साह्रै अपमानित भएको थिएँ। मैले त्यो युट्युबमा, भिडियोमा, लाइभमा हेरेको थिएँ।
सुनको औँठी भन्ने नाटक थियो नि देवराज दाजुहरूको, टाइम आफ्नो आफ्नो आउँछ भन्ने क्या, लास्टमा गएर आफ्नो आफ्नो। 16 तारिक तिम्रो थियो, 9 तारिक आज मेरो हो। 16 जुलाई तिम्रो हो 2021, 9 जुलाई, 9 दिसम्बर, 9 जनवरी मेरो हो। अनि भाइलाई अलिकति ज्ञान पनि दिइराखौँ, भविष्यमा तिमीलाई पनि काम लाग्छ, किनभने तिमी अहिले कुनै पार्टीको प्रमुख छौ। तिमीलाई कलकत्ता पनि चिनाए, सब चिनाए, सब गरे, सब गरे, अनि चौकी पनि दिए। तिमी बाघ भयौ, म बिरालो भएँ। बाघले बिरालोलाई गुरु नै भन्छ, तर तिमीलाई चढ्नु चाहिँ सिकाइनँ मैले रुखमा, त्यो मन्त्र चाहिँ दिखाएन मैले। आज पनि तिमी एक ज्ञानले कम्ती नै छौ मभन्दा। रुख चढ्नु चाहिँ सिकाएको छुइनँ तिमीलाई, राजनीतिको रुख चढ्नु चाहिँ सिकाएको छुइनँ मैले। त्यसले गर्दाखेरि बेसी भन्नु हुँदैन, फेरि ओभरडोज हुन्छ। अहिले कोरोनाको थर्ड फेज छ, भरे त्यो थर्ड फेजमाथि पनि यो ओभरडोज हुँदाखेरि अप्ठ्यारो हुन्छ, भन्दिनँ पनि। र अब म अलिकति पार्टीको कुरो लिएर अगाडि बढ्न चाहन्छु। पहिलो वक्ता हाम्रो एनबी खवास सरदेखि लिएर सायद अहिले अन्तमा शान्ता दिदीले पनि यही कुरा गर्नुहुन्छ होला। सबै वक्ताहरूले यही भन्दै गए, पार्टीलाई अब सबल र एकदम बलियो थियो, सबल थियो, सुदृढ थियो उहाँहरू हुँदा। हामी दुईजना आयौँ, अब अब्बल पनि बनाउनु पर्छ, सबल मात्रै होइन, अब्बल पनि बनाउनु पर्छ। हेर्नुहोस्, मैले गर्ने काम तपाईँहरूको कलकत्तामा गरिदिएको छु। कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले तृणमूल कङ्ग्रेस खोलिदिनु भयो पहाडमा, हाम्रो नेताहरू पनि छ त्यहाँ तृणमूल कङ्ग्रेसको। म पनि एक समय अर्को पार्टीको थिएँ। तृणमूल कङ्ग्रेसमा यस्ता यस्ता योग्य नेतृत्वहरू छ, मैले अस्ति भनिदिएको छु। कुनै दिन हामी जाँदैछौँ पनि एकपल्ट सबै भेट्नुको लागि, त्यति बेला उहाँले भन्छ, मैले भन्नु पर्दैन, विनयले पहिल्यै भनेको भनेर भनिदिन्छ। यस्ता यस्ता योग्यहरू छ पहाडमा तपाईँको पार्टीको। त्यति बेला म थिइनँ नि, त्यति बेला हामी पसेको थिएनौँ। त्यसले गर्दा मैले भने सबै छ, अर्गनाइजेसनमा पनि राम्रो छ, स्किल, अर्गनाइजेसनल स्किल भएको, एडमिनिस्ट्रेसन चलाउनेहरू पनि त्यो छ। मैले खवास दाजुहरूको पनि कुरा गरेँ, उहाँ डिजीसिप चलाएकोहरू छ, एडमिनिस्ट्रेसन चलाउनेहरू पनि राम्रो छ। शान्ता दिदीहरूको पनि सबैको कुरा गरेँ, एलबी दाजुको त कुरा गर्नै पर्दैन, उनीहरूले नै बताइदिइहाल्छ सबै। त्यसले गर्दा उहाँ चेयरम्यान, फर्स्ट चेयरम्यान हो योपालिको म्युनिसिपालिटीको, कति टर्म भइसक्यो त? हाँ, योपालि पनि जित्यो भने त बुढोले त के अरे।